बारक मोर पिता पुत्र आत्मालाई महिमा होस् र यहाँहरू सबैलाई जय मसीह। फेरि पनि परमेश्वरको वचनबाट केही सन्देश दिन चाहन्छु। उत्पत्तिको पुस्तक 2 अध्यायको 3 पद। अनि परमेश्वरले सातौं दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो। आमेन। हामीलाई थाहा छ परमेश्वरले सृष्टिका सम्पूर्ण कार्यहरू छैटौं दिनसम्म पुरा गरेर सातौं दिनमा विश्राम लिनुभयो र त्यो दिनलाई उहाँले आशीर्वाद दिनुभएको छ। र यो चाहिँ वास्तवमा उत्पत्तिको पुस्तकमा परमेश्वरको आफ्नै कार्य र उहाँ स्वयंदेखि लिएर इजरायलीहरूको जीवनमा अनि उहाँलाई विश्वास गर्ने विश्वासीहरूको जीवनदेखि लिएर स्वर्गसम्म अनिवार्य रूपमा देखिन्छ। किन भन्दाखेरि यो परमेश्वरले दिनुभएको आज्ञा प्रस्थानको पुस्तक हामीले 20 अध्यायको 8 देखि 11 तिर पढ्यौँ भनेदेखि 10 आज्ञाको एउटा प्रमुख आज्ञा बनेको छ। यो दिनलाई पालना गर्दा भारी आशिषको उपभोग गर्न पाइने, तर पालना नगर्दाखेरि हामीले गन्ती 15:32 तिर हेऱ्यौँ भनेदेखि दण्ड पनि मानिसले पाएको हामी त्यहाँ पाउँछौँ। र किन भन्दाखेरि यो 10 आज्ञाको एउटा मुख्य आज्ञा बनेको छ। यो दिनलाई चाहिँ प्रभुको दिन, सबात दिन, विश्राम दिन हो। यसलाई पवित्र मान्नुपर्छ भन्ने याद राख्नु। यो दिन चाहिँ घरको कुनै छोराछोरी, कमारा कमारी अथवा कुनै परदेशी अथवा गाई गोरु कसैले त्यो दिन काम नगर्नु भनिएको छ। त्यति मात्र होइन, तपाईँले अझै पढ्दै जानुभयो भनेदेखि व्यवस्थाभरि छ। त्यो दिन चाहिँ यदि कसैको बाली काट्न नपाएर त्यो दिन झर्दैछ, त्यो दिन काटिएन भने बाली नै नाश हुने, अनाज नै नाश हुने भए तापनि त्यो दिन नकाट्नु, त्यो दिन चुलामा आगो नफुक्नु भनेर आज्ञा गरिएको छ। र यो चाहिँ वास्तवमा परमेश्वरले हामीलाई दिनुभएको एउटा महत्त्वपूर्ण कुरा, सबात दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु। यो चाहिँ वास्तवमा यो भन्न खोजेको कुरा चाहिँ अरू कुनै दिन, यो शनिबारको दिन, आराधनाको दिन परमेश्वरले हामीलाई छुट्याएर दिनुभएको छ। विश्वासीहरूलाई हामी एक दिन प्रभुलाई समय छुट्याएर दिन्छौँ अनि यो दिन चाहिँ हामी वास्तवमै भन्ने हो भनेदेखि प्रभुलाई भेट्छौँ अनि परमेश्वरको लागि अलग गरिएको छुट्याइएको दिन हो। परमेश्वरलाई दिने समय हो, परमेश्वरलाई पुकार्ने दिन हो, प्रभुसँग भेट्ने दिन हो। अब छैटौँ दिनसम्म त हामी एकदम व्यस्तता, कामले गर्दा सायद हामीले के गर्न पाएनौँ, प्रार्थना गर्न पाएनौँ, तर त्यो दिन चाहिँ प्रभुलाई मैले 6 दिनसम्म यसरी काम गरेँ, यस्तो यस्तो काम गरेँ, यसरी जीवन बिताएँ, मेरो क्रियाकलापहरू यस्तो रह्यो, मैले यति कमाएछु, मैले यस्तो गरेँ, प्रभुलाई भन्ने छुट्याएर आफ्नो दशांश भेटी अनि त्यो दिन चाहिँ आफ्नो अगौटे फल, आशिषको भेटीहरू, मुष्टी चामलहरू प्रभुलाई दिने कुराहरू चाहिँ प्रभुलाई लगेर दिने कुरा, त्यसले चाहिँ हाम्रो जीवनमा के भयो भन्ने कुरा चाहिँ प्रभुले हामीलाई हेरेर हाम्रो जीवनलाई चाहिँ आशिषित तुल्याउने दिन हो। किनभने प्रभुले आफैले छैटौँ दिनसम्म के के काम गर्नुभयो छर्लङ्ग, अनि सातौँ दिनमा चाहिँ प्रभुले त्यो छैटौँ दिनलाई ल्याएर तानेर त्यो दिनमा चाहिँ उहाँले आशिष दिनुभयो। हाम्रो पनि यही हो, हामीले कति कामहरू गर्छौँ छैटौँ दिनसम्म, ठिक ठिक गऱ्यौँ भनेदेखि त्यसको आशिष प्रभुले सातौँ दिनमा हेरेर प्रभुका हामी जब जान्छौँ, उहाँलाई आराधना गर्छौँ, विश्राम गर्छौँ, प्रभुसँग हामी समय बिताउँछौँ, उहाँले आशिष दिनुहुन्छ। यदि हाम्रो भुल गल्तीहरू हामीले प्रभुको अगाडि ग्रहण योग्य कामहरू गरेका छैनौँ भने त्यो दिन प्रभुले हामीलाई क्षमा पनि दिनुहुन्छ। यो कुरा तपाईँहरू मैले बिर्सनु हुँदैन। त्यो दिन चाहिँ वास्तवमा शनिबारको दिन चाहिँ आफैलाई प्रभु कहाँ लगेर एउटा मूल्याङ्कन गर्ने समय हो। फेरि त्यो सातौँ दिन पनि हामीले काम गर्न थाल्यौँ भनेदेखि सायद हामीले प्रभुतिर फर्केर प्रभुलाई हेर्ने, आराधना गर्ने, प्रभुसँग जिउने हिँड्ने समय नपाउलौँ। प्रभुसँग सम्बन्ध सुधार गर्ने दिन, पश्चाताप गर्ने, प्रार्थना गर्ने, आराधना गर्ने, शान्त भएर रहने, हृदय भेटी चढाउने अनि प्रभुको उपस्थितिमा आनन्द मनाउने दिन हो त्यो दिन। आफ्नो दुःख सुख, आफ्नो पीडा वेदनाहरू पनि प्रभुको अगाडि आएर, प्रभु यस्तो भयो छैटौँ दिनसम्म, प्रभु मलाई सहायता गर्नुहोस्, यस्तो भयो, प्रभुलाई भन्ने कुराहरू हो त्यो दिन। प्रभुले छैटौँ दिनसम्म काम गरेर सातौँ दिनमा विश्राम लिएर आशिष दिनुभयो। उहाँले स्वयंमा पनि यो नियम लागू गर्नुभयो भने आज तपाईँ र मेरो लागि यो कति महत्त्वपूर्ण कुरा होला।
अनि हप्ताभरिको जीवनलाई मूल्याङ्कन गरेर आउने भोलिदेखिको दिनलाई, प्रभु म भोलिदेखि यस्तो काम गर्दैछु, मेरो यस्तो जीवन छ, मेरो परिवार यस्तो छ, तपाईँसँग म यसरी हिँड्छु, पवित्र आत्मा तपाईँको उपस्थितिमा यसरी हिँड्छु भनेर शनिबारको दिन, विश्रामको दिन प्रभुसँग प्रार्थना गरेर अगुवाई मागेर प्रभुको उपस्थितिद्वारा हिँड्नको निम्ति फेरि तयारी हुने दिन हो। त्यस कारणले गर्दा यो चाहिँ हिजो अस्ति चर्च जान पाउँदासम्म हामीले हरेक हप्ता चर्च गरेर बितायौँ। अहिले चर्च जानु पाइँदैन, नगर्ने कुरा चाहिँ होइन। अहिले हामीले आराधना गर्नको निम्ति मण्डलीमा जान पाएका छैन, तर आफ्नै घरमा यो चाहिँ व्यक्तिगत जीवन र पारिवारिक जीवन सबैमा लागू हुन्छ। शनिबार म भन्छु, तपाईँले आफ्नो कामहरूलाई पर राखेर, यो अनिवार्यताको आज्ञा हो, आफ्नो कामहरूलाई आफ्नो सबै कुराहरूलाई पर राखेर आफ्नो परिवारलाई एकट्ठा गरेर घरमा तपाईँले प्रभुसँग समय बिताउनुहोस्। बसौँ आराधनामा। शनिबार कमसेकम तपाईँले 1 घन्टा 2 घन्टा प्रभुसँग समय बिताउनुहोस्। प्रभुलाई दिने कुराहरू दिनुहोस्, समय दिनुहोस्, जीवन दिनुहोस्, तपाईँको इन्कम सोर्सहरूबाट दिनुहोस्। हामीले शनिबार सेवा गरेनौँ भनेदेखि, प्रभुको उपस्थितिमा रहेनौँ भनेदेखि, प्रभुलाई भेटेनौँ भनेदेखि हामी कसरी चङ्गाई हुने, कसरी हाम्रो आत्मिक जीवन छ भन्ने कुरालाई तपाईँ र मैले भन्न सक्छौँ? कसरी हामी प्रभुको उपस्थितिमा छु भनेर भन्न सक्छौँ? सक्दैनौँ। अनि एक दिन त आराम गर्ने दिन पनि त हो नि त। छैटौँ दिनसम्म हामीले थुप्रो भारी कामहरू गऱ्यौँ होला, गाह्रो गाह्रो कामहरू गऱ्यौँ होला। त्यो दिन त एउटा शरीरलाई पनि त विश्राम चाहिन्छ नि, लुगा धुने, सरसफाइ राख्ने दिन। अहिले त झन् यो कोरोना भाइरसको समयमा त हामी कति सफा बस्नुपर्ने, कति हामीले आफ्नो सुस्वास्थ्यको ख्याल गर्नुपर्ने। विश्राममा रहेर त्यो दिन चाहिँ हाम्रो शरीरदेखि, घरदेखि, आत्मिक जीवनदेखि सबै कुरा चाहिँ त रिफ्रेस हुने दिन हो। यति कुरा तपाईँ र मैले याद गर्नुपर्छ। पुनर्ताजगीपन प्राप्त गर्ने दिन हो। म तपाईँलाई यो आज्ञा गर्छु, तपाईँ यदि घरमै एक्लै हुनुहुन्छ, काहीँ कुनै ठाउँमा कोठामा हुनुहुन्छ नि, आफ्नो कुराहरू थन्क्याउनुहोस् एकछिन पर। अनि अब प्रभु म तपाईँलाई आराधना गर्न आएँ, प्रभु मेरो हप्ताभरि यो रह्यो, जसरी तपाईँले छैटौँ दिनसम्म काम गरेर सातौँ दिनमा विश्राम लिनुभयो, आशिष दिनुभयो, अब मेरो कुराहरूलाई आशिष दिनुहोस्। गलत कुराहरूलाई फ्याँकौँ, भोलिको दिनहरूदेखि फेरि म नयाँ कुराहरू सुरु गरौँ। तपाईँले प्रभुलाई भन्नुहोस्। यो फेरि त्यति मात्र होइन, यो विश्राम दिन भनेको नि प्रभुले उत्पत्तिको पुस्तकदेखि सुरु गर्नु भएको, बाइबलभरि सर्रै आएको छ, हाम्रो जीवनमा अहिले लागू भएको छ। विश्राम दिनले चाहिँ स्वर्गको महा ठुलो त्यो विश्राम दिनमा प्रवेश गर्ने कुरालाई पनि यसले देखाउँछ। तपाईँ र म एक दिन शनिबार परमेश्वरको आज्ञा पालन गर्न नसक्ने र प्रभुसँग आराधना गर्न सकेनौँ भने त्यो विश्राम दिनको आशा गर्नु हाम्रो लागि के होला? कसरी हामीले त्यो दिनलाई आशा गर्न सक्छौँ, त्यो दिनमा हामी कसरी प्रवेश गर्न सक्छौँ भन्ने कुरा तपाईँ र मेरो लागि एउटा मनन गर्ने कुरा, चिन्तन गर्ने कुरा, त्यसलाई बुझ्ने कुरा हो। यसले चाहिँ हामीलाई स्वर्गसँग जोड्छ, किनभने स्वर्गमा सधैँ विश्रामै विश्राम, आनन्दै आनन्द। त्यस कारणले परमेश्वरले विभिन्न किसिमले घुमाउँदै ल्याउनु भएको समयको चक्रभित्र रहेर हामीले यी कुराहरूलाई पालन गर्दै लानुपर्छ। म तपाईँलाई भन्छु, तपाईँ चाहे एक्लो विश्वासी अथवा परिवार सबै विश्वासी, अथवा तपाईँ एक्लै कहीँ हुनुहुन्छ अथवा परिवार कहाँ के छ, शनिबार 1 घन्टा 2 घन्टा अनिवार्य प्रभुसँग आराधना गर्नुहोस्। प्रभुलाई के दिनुपर्ने दिनुहोस्, प्रभुबाट के लिनुपर्ने लिनुहोस्। शनिबारको दिन विश्राम नगर्ने मान्छे, प्रभुको आराधना नगर्ने मान्छे, प्रभुको सेवा नगर्ने मान्छे, सङ्गति नगर्ने मान्छे वास्तवमा विश्वासी हो भन्न म सक्दिनँ। एकछिन 2 घन्टा प्रभुलाई समय दिन नसक्नेले जीवन दिन त गाह्रो हुन्छ। प्रभु म तपाईँको हुँ, तर एकछिन समय हामीले प्रभुलाई छुट्याउन सक्छौँ? परमेश्वरको प्रियजनहरू, आज म यहाँहरूलाई यो वचनबाट यो कुरा भन्न चाहन्छु। आजसम्म तपाईँले यसलाई एउटा सामान्य रूपले, यसलाई सामान्य दिनको, सामान्य समयको, सामान्य आज्ञाको रूपमा लिनुभएको छ भनेदेखि यो कुरालाई मनबाट निकालेर महत्त्वपूर्ण 10 आज्ञाको एउटा आज्ञा हो। त्यो त परमेश्वरले आफ्नो स्वयं जीवनमा पनि लागू गर्नुभएको छ भन्ने कुरालाई ध्यानमा राखेर आजदेखि प्रभुलाई हरेक हप्ता एक दिन प्रभुलाई समय तपाईँले छुट्याउनुहोस्। आमेन। हुन्छ, प्रभुले यो वचनबाट तपाईँलाई आशीर्वाद दिनुभएको होस्। जय मसीह।